भारतीय रेलवेले चाहिँ आफ्नो यो परिसर र त्यससँगै जोडिएको नेपाली रेलवे जस्तो ठाउँमा र त्यो पनि रेलवे स्टेसन, भारतीय रेलवे, यो चाहिँ वीरगञ्जको सीमावर्ती सहर, भारतीय सहर रक्सौलमा रहेको रेलवे स्टेसन हो। एउटा सिङ्गो बस्ती, म 10 वर्ष अगाडि आएर यहाँ रिपोर्टिङको क्रममा आउँदाखेरि यहाँ यो बस्ती थिएन। पछाडि देख्न सक्नुहुन्छ यो भारतीय रेलवेले चाहिँ आफ्नो यो परिसर र त्यससँगै जोडिएको नेपाली रेलवे स्टेसनको जुन परिसर छ, यहाँ नै एउटा बोर्ड लगाएको छ, यसमा लेखिएकै छ नेपाली स्टेसन। यसबाट पनि प्रश्न बुझिन्छ नेपाल सरकारले चाहिँ आफ्नो जुन त्यतिखेर रेलवे स्टेसनको लागि जग्गा आफ्नो खरिद गरेको थियो, त्यो जग्गा चाहिँ अहिलेसम्म कुनै व्यवस्थापन गर्न नसकेर यहाँ अल्पत्र परेको अवस्था छ र यसबारेमा चाहिँ हामी नेपाली रेलवेका अधिकारीहरूसँग कुरा गर्नेछौँ। एउटा सिङ्गो बस्ती, म 10 वर्ष अगाडि आएर यहाँ रिपोर्टिङको क्रममा आउँदाखेरि यहाँ यो बस्ती थिएन र बिस्तारै बिस्तारै कहाँबाट यो बस्ती आएर मानिसहरू बसेका छन् भन्न सकिँदैन। र यहाँ आएर रिपोर्टिङ गर्ने क्रममा एकछिन उभिएर केही कुरा रेलवे स्टेसनको बारेमा बोल्दा उनीहरू स्थानीय बासिन्दा जो यहाँ अतिक्रमण गरेर बसेका छन् उनीहरू एकदमै धेरै जिज्ञासु हुने र सोध्ने कि नेपाल सरकारले हामीलाई हटाउँछ, त्यस खालको यिनीहरूको यहाँ स्थानीय बासिन्दाहरूको कौतूहलता जिज्ञासा देखिन्छ। त्यस कारणले नेपाल सरकारले अति छिटो यो जग्गालाई चाहिँ अतिक्रमण मुक्त गरेर आफ्नो स्वामित्वमा लिनुपर्छ र भारत जस्तो ठाउँमा र त्यो पनि रेलवे स्टेसन, भारतीय रेलवे स्टेसनमा यस्तो ठाउँमा यति बहुमूल्य जग्गाहरू छ भने नेपाल सरकार किन उदासीन भएर बसिरहेको छ, एउटा ठुलो प्रश्नवाचक चिन्ह रहेको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा पुरानो भवन छ यहाँ। यो चाहिँ वीरगञ्जको सीमावर्ती सहर, भारतीय सहर रक्सौलमा रहेको रेलवे स्टेसन हो र यो रेलवे स्टेसनमा नेपाली रेलवे स्टेसन त्यतिखेर नेपाल सरकारले राणाकालमै यो खरिद गरेर यहाँ करिब मैले थाहा पाएसम्म 50 बिघाभन्दा बढी नेपाली जमिन छ, नेपाल सरकारको जमिन हो। र यहाँ केही वर्ष 15-20 वर्ष यता चाहिँ पूर्णतया स्थानीय बासिन्दाले अतिक्रमण गरेर र नेपाल सरकारले कुनै चासो नदेखाउँदा चाहिँ देख्न सक्नुहुन्छ यो भवन पनि जीर्ण भइसकेको छ। म करिब 10 वर्ष अगाडि आउँदाखेरि नेपाल रेलवेका एकजना कर्मचारीलाई मैले भेटेको थिएँ र अहिले 10 वर्षपछि आउँदा यो बिल्डिङ पुरै जीर्ण भइसकेको देख्छु म र यो वरपर टोटल्ली मानव बस्ती बसिसकेको छ। र अब नेपाल सरकारले यसमा कतिको चासो दिन्छ र यो अतिक्रमित ठाउँलाई खाली गरेर कि त यसलाई व्यवस्थापन गर्नुपर्यो कि त यसलाई बिक्री गर्नुपर्यो भन्ने खालको नेपाल सरकारले यसमा आफ्नो तदारुकता देखाउँछ कि देखाउँदैन, अब हामी यसमा चाहिँ लाग्नेछौँ। धन्यवाद।